आइसकेको छ। टच आउट भएसँगै नम्बर नेपाल पुलिस क्लबलाई 24-22, 24-22, 22को विरुद्ध 25 अङ्क प्राप्त गर्दै यो चौथो सेट पनि नेपाल पुलिस क्लबले आफ्नो पक्षमा पार्दै।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, पाँचौं एनसेलको पुरुषतर्फको उपाधि नेपाल पुलिस क्लबले जित हात पार्न सफल भएको छ। हार्दिक बधाई। त्यस्तै गण्डकी प्रदेश भलिबल सङ्घ दोस्रो हुनु सफल रहेको छ। म आदरणीय दर्शक महानुभावहरू, हामीले अघि नै भन्यौँ पोखरेली दर्शक अनुशासित छौँ। खेलमा जित र हार यो खेलको नियम रह्यो। र अब म सुरक्षाकर्मी मित्रहरूलाई यो आयोजक समितिले दर्शकको लागि चारवटै गेटहरू, यहाँ रहेको तिनवटा गेटहरू खुल्ला गरिसकेका छौँ। यहाँहरू हामीसँग ज्येष्ठ नागरिक हुनुहुन्छ, आमा बुवाहरू, उहाँहरूलाई केही समयपछि हामी यो हाम्रो दक्षिणतर्फको ढोकाबाट बाहिर निकाल्नेछौँ। म ज्येष्ठ नागरिक बा आमालाई एकछिन कुर्सीमै रहिदिनु अनुरोध गर्न चाहन्छौँ। र अब हामी यो प्रतियोगिताको फाइनल खेल समापन भइसकेको छ। र अब हामी भाग्यशाली दर्शक र उत्कृष्ट नृत्य गर्ने कल्पना गुरुङ रामबजार, मनबहादुर थापा मिलन टोल र शिवगिरी बुटोल हुनुहुन्छ। कल्पना गुरुङ रामबजार कहाँ हुनुहुन्छ? र मनबहादुर थापा मिलन टोल, शिवगिरी बुटोल र अन्नपूर्णमा एनसेल पाँचौँ टाइगर कपको रेडियो कार्यक्रममा विजेता बन्नु भएको सुनिता देवकोटा पोखरा बिहापाटनको विजेतालाई म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र अब हामी भाग्यशाली दर्शकलाई एक थान मोबाइल प्रदान गर्नेछौँ र आजको भाग्यशाली दर्शकलाई फ्रेन्डली एजुकेसनको तर्फबाट गिफ्ट ह्याम्पर प्रदान गर्नेछौँ। र म आयोजक समितिको साथीहरूलाई कृपया यो अगाडि खाली गर्नुको लागि अनुरोध गर्छु। अब हामी पुरस्कार वितरण गर्नेछौँ र यो अगाडि रहनुभएका अतिथिहरूलाई पछाडि रोमा व्यवस्थापन गर्नुहोला। र यो अगाडि आयोजक समितिका भोलिन्टियर साथीहरू, अब हामी पुरस्कार वितरण गर्नेछौँ र यो अगाडि खाली गरेर सुरक्षाकर्मीहरूले यसलाई घेरा राखिदिएर सहजीकरण गरिदिन अनुरोध गर्न चाहन्छु। अब हामी पुरस्कार वितरणतर्फ जाँदैछौँ। र महिलातर्फ तृतीय हुन सफल रह्यो टिपटप न्यू डायमन्ड, दोस्रो हुन सफल रह्यो एपिएफ क्लब र प्रथम हुन सफल रह्यो टाइगर ग्रुप अफ पोखरा नेपाल। म उहाँहरूका टिमका खेलाडीहरूलाई अगाडि रोमा रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु। म।